As I showed you guys, literally कोही छैन कि कसम, एउटा छैन, चरा पनि छैन त आज त, only me.
For your safety, please.
Hello everyone, it's me Binita and welcome to my channel. So today I'm starting my vlog because I'm going to work early in the morning. Early in the morning भन्दा त्यस्तो early in the morning होइन, just around 10 बज्न लाग्यो। ए 10 बज्न लागेको छैन, सरी 9 बज्न लागेछ। है आमा, म नै कन्फ्युज भयो त हो, एकछिन म घडी हेरेर भन्छु। गाइज 9:36 भइरहेछ। अब म ट्रेन स्टेसनतिर जाँदैछु। जाँदा चाहिँ काम चाहिँ खास 11 बजीबाट हो, जानु चाहिँ छिटो किन जान लाग्यो भन्दाखेरि आज ट्रेनको उस रहन्छ क्या, नत्र चाहिँ यहाँबाट डाइरेक्ट जान्थ्यो। बिरालो गाइज घाम तापेर बसिरहेछ, घाम तापेर बसेछ बिरालो पनि। कस्तो जाडो है। म त अहिले हिजो अस्ति चाहिँ अलि ढिलो उठ्थेँ नि त, आज त 5 बजीबाट आँखा खुलेको मेरो। एक त राति पनि कति 12-1 कति बजे, 12-1 भन्दा पनि ढिलै भएको थियो, 12:30 त मैले त्यो मोबाइलमा कति बजे भनेर टाइम हेर्दाखेरि नै भएको थियो। त्यतिखेर बल्ल निन्द्रा लागेको कि पल्टिन चाहिँ म छिट्टै पल्टेको थिएँ, बट निन्द्रा चाहिँ कस्तो ढिलो लाग्छ कि I don't know why, निन्द्रा ढिलो लागेको थियो। अनि त्यहाँपछि फेरि बिहान 5 बजे त आँखा खुलिहाल्यो। अनि ठ्याक्कै आँखा खुलेको राम्रै भयो, किनभने ठ्याक्कै त्यही 5:30 त्यस्तै कतितिर चाहिँ म्यासेज आएको थियो, 11 बजीबाट सिफ्ट छ गर्छस् भनेर म्यासेज आएको थियो। सो मैले यस भने। अब जसै यत्तिकै बेकार बसिरहेको थिएँ नि, आज सोमबार पनि भयो। तर त्यसले मलाई सिफ्ट दिँदाखेरि मैले याद गरेको छु कि सधैँ ट्रेनको डाइरेक्ट ट्रेन नभएको बेलामा त्यस्तो यस्तो बेलामै परेछ कि सायद अरूले एन्ड मोमेन्टमा मिल्दैन भन्यो होला नि, त्यही भएर। सो अनि म बोल्दै हिँडेको छु, मान्छेहरूले मलाई हेरेछन् कि के गरेछन् I don't know, but let me see रे के गर्छन् र कसले। सो स्टेसनतिर गएर कुरा गर्छु। हेरेर बसिरहेछन्। त्यही हिजोको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा भएकोवाला भिडियोमा थियो नि जुन सेतो बिरालो झ्यालमा बसेर त्यही पोजिसनमा बसेर हेरिरहेछन् तिनीहरू। त्यो घरमा कतिवटा बिरालो रहेछ र हो, तर अस्ति नै कालो पनि थियो, सेतो नि दुईवटा छ। राम्रै हो, बिरालो पाल्नुपर्छ, it's good. के भन्छ, बिरालो इज मान्छेभन्दा एकदमै राम्रो बेस्ट फ्रेन्ड हुन्छ नि त। उनीहरूबाट हामीले केही एक्सपेक्ट गर्ने बाटो नै हुँदैन, because they are pets. Human भनेको फरक हुन्छ, ह्युमनलाई फ्रेन्ड बनाइसकेपछि फरक खालको एक्सपेक्टेसन हुन्छ, अनि जब तोड्छ नि तिनीहरूले एक्सपेक्टेसन एकदमै हर्ट हुन्छ। बिरालोले त तर हेर जस्तै नबुझ्ने भए पनि बिरालोले चाहिँ अन्डरस्ट्यान्ड्स your feeling के होइन हुन्छ नि। मैले पनि पालेको थिएँ नि त त्यत्रो कुकुर बिरालोहरू, म स्याड भएको बेलामा मेरो साइडमा आएर बस्ने, मलाई चाट्ने, मसँग लडीबुडी खेल्ने, मलाई भुलाउन खोज्ने गर्थ्यो। तर मेरो बिरालो कुकुरहरूले। मान्छे त त्यस्तै हो, मतलबीहरू। I just don't like human friends. त्यस्तो ह्युमन फ्रेन्ड्स भन्नाले क्लोज फ्रेन्ड है, फेरि त्यो जस्ट नर्मल फ्रेन्ड चाहिँ त्यस्तो होइन, I don't like होइन। नर्मल फ्रेन्ड त चाहिन्छ सबैलाई, कहिलेकाहीँ यसो सन्चो बिसन्चो सोध्ने जस्तो, यस्तो क्लोज फ्रेन्ड बनाउने खालको मान्छे चाहिँ अहिलेसम्म भेटे छैन, होइन कि भेटे बनाउन मन लाग्दैन आजकल। जस्ट नर्मल फ्रेन्ड हो नि, कहिलेकाहीँ हेलो के छ खबर, के गर्दै यताउति सोध्ने मान्छे मात्र भए पुग्छ मलाई। अब त त्यस्तो बेस्ट फ्रेन्ड सेस्ट फ्रेन्ड भन्ने कुरातिर लाग्दिनँ म। अनि म धेरै बोल्दैछु बाटोमा हिँड्दा हिँड्दा। बिहान म केही पनि खाएको छैन, कस्तो हिजो गएर दुधहरू किनेर ल्याएर राखौँ जस्तो त लागेको थियो, तर भोलि जान्छु भनेर अल्छी गरेर बसेँ। अब आज चिया नखाइ जान पऱ्यो, अदरवाइज म एटलिस्ट बिहान चिया खाएर त जान्थेँ नि त। अनि केही छैन, हुन त 4 घन्टाको सिफ्ट त हो, त्यस्तो धेरै घन्टाको त होइन। अनि त्यही पनि क्लिनिङ चाहिँ त्यस्तो गाह्रो चाहिँ लाग्दैन है मलाई, त्यस्तो थकाउने खालको त्यस्तो खालको लाग्दैन। जस्ट ट्रली कलेक्सन गर्दाखेरि चाहिँ because धेरै हिँड्नुपर्छ नि त। अब डे क्लिनिङ चाहिँ अरू बेलाको चाहिँ ठिकै हुन्थ्यो क्या, थकाउने खालको हुन्थेन। अब हेर आज कस्तो काम पर्छ, because मैले सोधेको थिएँ मैले आज के गर्नुपर्छ भनेर सोद्धाखेरि म त्यहीँ हुन्छु भनेर भन्थेँ। त्यसको मतलब अब त्यहीँ गएपछि नै उसले भन्छ के गर्ने भनेर। हेरौँ ल, म स्टेसन आइपुग्नु लागि यत्रो। आज ट्रेनको उस नै डाइरेक्ट रुट नै छैन, अदरवाइज डाइरेक्ट भएको भए आनन्द हुन्थ्यो। डाइरेक्ट छैन, यताउति जाँदै जानुपर्छ। सो let me C कुन ट्रेन समात्नुपर्छ। सो पछि कुरा गर्छु, अर मेबी वहाँ गएर काम भ्याएपछि नै कुरा गर्छु। बिचमा रेकर्ड गरेँ भने हालिहाल्छु guys, you will see me बिचमा। अनि यस्तो आज चाहिँ मजाको घाम लागेको छ, लाग्दै हिजो पनि लागेको थियो, अस्ति चाहिँ मधुरो लागेको थियो क्या, हो कि हिजो मजाको हो कि मधुरो खोइ I don't know, but आज मजाको लागेको छ। त्यही हो, you can C मेरो फेसमा। So I see you guys later. यसलाई जानिदिएको फेरि सिधा मलाई हानेर उडाइदियो भने। आइपुगेँ स्टेसन गाइज, स्टेसन आइपुगेँ। लिटरली कोही छैन गाइज, कोही छैन, कोही छैन यार, अन्ली मी। अब जुन आउने छ नि ट्रेन त्यो चाहिँ प्यारामाटा अरे, प्यारामाटा पछि लेपिङटन छ होइन। लेपिङटनको चाहिँ यहाँ रोक्दैन अरे अचानक। पहिला चाहिँ मान्छे हुन्छ नि भरोसा गरेर यहाँ आउँछ नि, यहाँ आएपछि यहाँ रोक्दैन सिधा ग्रान्डभिलमा रोक्छ भनेर त्यस्तो नि हुन्छ। त्यो भन्दैछ। प्यारामाटा नि यहाँ रोक्ने हो कि होइन भनेर। My God, literally म मात्रै छु कि, त्यही भएर सायद मेबी आजको दिन नै त्यस्तो रहेछ अनि त्यही भएर पो मलाई सिफ्ट दिएरहेछन् सधैँ यार। म पनि कस्तो आज त मन्डे हो, त्यस्तो प्रब्लम नहोला भनेर एक्सेप्ट गरेँ।
Granville, then Paris Park.
Station आइपुगेँ, वाकिङ टुवार्ड्स वर्क प्लेस now. आज पनि रहेछन् परेवाहरू। एन्ड मोर वर्क्स गाइज। यहाँको काम गर्ने ठाउँमा आउँदा नि अलि धेरै नै हिँड्नुपर्छ। के भन्ने, स्टेसनभन्दा अलिकति टाढा नै छ भनौँ न, टाढा नै हो, त्यस्तो टाढा त होइन, बट स्टिल टाढा नै हो। I hope you understand guys. हरू सिफ्ट सकेर म हिँड्दैछु। 4 घन्टाको सिफ्टको लागि बोलाएको, तर 1 घन्टा एक्स्ट्रा गर्न लगायो। काम असाध्यै राम्रो गरेछु कि क्या हो। अनि म अब हिँड्दैछु, अनि यहीँबाट किनेको त गरुङ्गो पो हुँदो रहेछ, यस्तो गरुङ्गो भइरहेछ। अब स्टेसनतिर जान्छु, अनि स्टेसनबाट त त्यस्तो धेरै पर्दैन, पर्छ नेपाली पसल पनि जान छ। जस्ट धेरै दिनपछि मैले दुध किनेको थिएँ आज, because दुध हालेको चिया खाने बानी छ नि त मेरो, अनि खाएको थिइनँ है। जस्ट दुध छ, गोडमेला छ, अनि काँक्रो छ, यतिले त यस्तो गरुङ्गो भयो त मेरो हातै। ओ my God. हुन त आज केही नखाएको भएर पनि होला त्यस्तो भएको, अदरवाइज त सक्थेँ मैले त्यत्रो त्यत्रो बोकेर हिँड्थेँ। यहाँ त जब 3वटा आइटम छ, अरू बेलामा कति धेरै आइटम बोकेर हिँड्थेँ।
Doors closing. Please stand.
Moonlight बजारमा जे किन्नु गएको त्यो भेटाइन साग के, राम्रै थिएन, किरा किरा लागेको, सो साग लिएर आएन। चिप्ली प्यान्ट ल्याएँ, अनि तिल, अनि एउटा धनियाँ। That's it. अघि भन्न बिर्सेको गाइस, क्लाइडमा ओर्लेर हिँड्या भए चाहिँ थोरै थियो, बट ग्रान्डभिलबाट धेरै छ हिँड्न। यसरी भिऱ्यो भने हल्का लाइट हुन्छ, हातमा झुन्ड्याउँदाखेरि त हात त खस्ला जस्तो पो हुने गरुङ्गो। त्यही माथि आज धेरै सामान छैन, बट स्टिल why. अनि गाइज नोटिस गर्नु भएको छ होला नि, अलिअलि अँध्यारो भइसकेछ। अब घरमा पुग्दा पुग्दा अँध्यारो हुन्छ, because त्यत्रो बाटो हिँडेर जान्छ। अनि आज पकाउन छ भनेको ओ my God. तर मैले आज के प्लान गरेको थिएँ भन्दाखेरि आज केही थिएन नि त मेरो, पढाइ सढाइ नि थिएन, काम पनि थिएन, आनन्दले आज पकाएर अनि खाम्ला भन्ने सोचेको भएर अनि हिजो नपकाइकन बसेँ। अन्त पछि आज पकाउने बेलामा त बिहानै, त्यो पनि बिहानै क्या फेरि बिहान भन्नाले कस्तो बिहानै होइन, जस्तो बिहान अरूको त उठ्ने बेला होला, मेरो त भएको थिएन नि त उठ्ने बेला। त्यो बेलामा मेसेज गरेर आजको सिफ्टले आज नै कस्तो भन्ने होला यार, बरु 1-2 दिन अगाडि भन्यो भने त अलिकति हुन्छ नि त, मेन्टली नै प्रिपेयर हुन्छ मान्छे, मेन्टली प्रिपेयर भएकै हुँदैन। म बिहान त्यो मेसेज देख्ने बित्तिकै निन्दा बिउजेको भएर अँ आउँछु त भनिहालेँ। अनि पछि त कस्तो सोचिरहेको थिएँ कि म बिरामी छु सक्दिनँ भनेर मेसेज गर्नुपर्छ क्या जस्तो लागेको थियो। अब के गर्नु, तर पैसा चाहियो नि त, अनि त्यही भएर नि मन बुझाएँ, मनी।
पैसाको बोझ छैन, काम गर्न जानुपर्छ, that's why. बरु आएर खाम्ला कि त वहीँ त्यो वुलवर्थ्समा हुन्छ नि त स्न्याक्सहरू, त्यही स्न्याक्स खाएर काम गर्ने, अनि आएर खाम्ला पकाएर भनेर मन बुझाएर अनि त्यहाँपछि गएँ बल्ल बल्ल। एटलिस्ट होइन सामान किनेर ल्याएको भए भने त चिया खाएर त जान्थेँ, अनि सामान नि ल्याएको थिएन। अब बल्ल लिएर आएको छु वुलवर्थ्सबाट। वुलवर्थ्सबाट काँक्रो, गोर्मेला अनि दुध। अनि यहाँ नेपाली पसलमा करेलो पनि कस्तो बाहिरको सबै त्यो काँडाहरू कस्तो कस्तो भएको, छिया छिया, अनि कस्तो कस्तो भएको, अनि भित्र नि राम्रो हुन्न कि हुन्छ कि हुन्न जस्तो लागेर अनि ल्याइनँ। त अदरवाइज त्यही प्लान थियो मेरो खास चाहिँ, मेन चाहिँ साग र करेलो किन्ने, बट जे किन्ने मेन प्लान थियो त्यही किन्न पाइनँ। अनि भाङ पाइन्छ कि भनेको भाङ त नपाइदो रहेछ। भाङ भनेको त्यो अर्कोवाला भाङ होइन, फेरि छोप हाल्नेवाला भाङ। गाइजहरू नेगेटिभ सोच्ने होइन। अनि म हिँड्दैछु, अलिकति बाटो नै हिँडेर भ्याएको छैन म थाकेर, my God, अब त अँध्यारो भइसक्यो। अनि गाइज यो साइडमा चाहिँ बिरालोहरू केही देखिँदैन, सायद बिजी लाइन भएर नि होला नि, यो बाटो बिजी नै छ साइडको, अनि त्यही भएर बिरालोहरूलाई पनि साउन्डदेखि इरिटेसन लाग्छ होला। सो एउटा बिरालो हुँदैन यो साइडतिर, सबै उता साइडमा चाहिँ हुन्छन्। अझै छ बल्ल first street guys, oh my God, गई हालत खराब भइसकेछ मेरो यहाँ। यो काम गर्दाखेरि कि म आज त्यस्तो एक्टिभ छैन कि, because I don't know why, just आज त्यस्तो एक्टिभ थिइनँ नि त। अनि मिट भएको ठाउँलाई मिट्स टप भन्ने चाहिँ मेट्स होइन मेज टप भन्ने सुनिएको थियो क्या। खै अब त्यो उस होला नि त, के भन्छ प्रनाउन्सिएसन फरक फरक, मेट्स ब्यारियर भनेर भन्थ्यो, अनि म त मेज भनेको थिएँ क्या, अनि सोचिरहेको थिएँ मिट्स रहेछ। अनि भर्खरै आइपुगेँ घर गाइस। अनि मैले वुलवर्थ्सबाट आज के के ल्याएँ हेर्नुहोस् है। यो आइस्ड कफी रे एन्ड कोका कोला अनि यो जुस। आज चाहिँ स्न्याक्स केही ल्याएन, जस्ट यही नुडल मात्रै हो। अनि ड्रिङ्क नै ड्रिङ्क ल्याएँ। त्यत्रो पछि काममा गएको, अनि पैसा के अरे के कुरेको वेटिङ चार्ज हो यो चाहिँ सबै। सो अब चाहिँ म कपडा फेर्छु र अनि फटाफट पकाउन सुरु गर्छु, ढिला भइसकेछ अब। सो अहिले भेट हुन पनि सक्छ, नहुन पनि सक्छ, भयो भने भयो, भएन भने I'll see you guys on my next video. Bye.